नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई धादिङको फुर्के खोलादेखि गल्छीसम्म भइरहेको सडक विस्तार देखाउन गइरहेको छु। विगत 1-1.5 वर्षदेखि मुगलिन काठमाडौँ सडक पृथ्वी राजमार्गमा सडक विस्तारको काम भइरहेको छ। ल आउनुहोस्, आजको यस भिडियोमा लाइक गर्दै हालसम्म भएको सडकको प्रगति र सडक विस्तार के कस्तो तरिकाले भइरहेको छ भनेर हेरौँ। साथीहरू, फुर्के खोलादेखि गल्छी 20 किलोमिटर रहेको छ। फुर्के खोला भन्ने ठाउँ मलेखु आसपास पर्दछ। आजको यस भिडियोमा हामी यस खण्डमा भइरहेको सडक विस्तार यस भिडियो मार्फत प्रत्यक्ष रूपमा हेर्नेछौँ। यस सडक खण्डमा भइरहेको सडक विस्तारको अवस्था र कुन हिसाबले सडक विस्तार हुने र अहिलेसम्मको सडकको प्रगति के कस्तो देखिएको छ र अझै यस सडक खण्ड पूर्ण रूपले तयार हुन कति समय लाग्नेछ भन्ने कुराको छलफल गर्नेछौँ। साथीहरू, पृथ्वी राजमार्गको मुगलिनदेखि थानकोटसम्म करिब 1.5 वर्षदेखि सडक विस्तारको काम चलिरहेको छ। यस खण्डको ठाउँ ठाउँमा पहिलो तहको पिच पनि भइसकेको छ, तर कहीँ कतै हाल बल्ल सडक विस्तारको काम सुरु भएको पनि छ। विशेष गरी नौबिसेदेखि थानकोटसम्मको सडकमा धेरै नै काम भएको छ। यहाँनिर धेरै नै प्रगति देखिएको छ, जुन त्रिभुवन राजमार्गमा पर्दछ। यस पृथ्वी राजमार्गमा चाहिँ अझै धेरै काम हुन बाँकी रहेको छ। कतिपय ठाउँमा त अझै सडक विस्तारको सुरुवात पनि गरिएको छैन। अहिले हाल सडकको अवस्था एकदमै दयनीय अवस्थामा रहेको छ। मुगलिनदेखि नै नौबिसेसम्म सडक अफरोड भएको भन्दा फरक पर्दैन। हाल अहिले यस खण्डमा सडक विस्तारको कार्य भइरहँदा जाम लाग्ने पनि भइरहन्छ र यस खण्डमा यात्रा गरिरहँदा सर्वसाधारणले एकदमै शास्ति खेप्न परिरहेको छ। एक त बाटो नै नराम्रो रहेको छ, त्यसमा पनि धुवाँ धुलो र हिलाम्य सडक र त्यति मात्र नभएर जाम हुनेदेखि इत्यादि धेरै शास्तिहरू जनताले भोग्दै आइरहेका छन्। अब कहीँ कतै सडक अलिक राम्रो भए तापनि, पिच भए पनि सडक डिभिजन कार्यालयले हेलचक्राइ गरेर सडक लथालिङ्ग पारेर छोडेका छन्। धेरै ठाउँमा पहिलो तहको पिच भए तापनि सडकमा लेन छुट्याइएको छैन र सडक तलमाथि अवस्थामा छोडेका छन्। यी सबै अवस्थालाई मध्यनजर गरेर हेर्दा अहिले नेपालको राजधानी जाने एकमात्र मेन हाइवेको अवस्था एकदमै जटिल, एकदमै नराम्रो खोस्टा टाइपको सडक रहेको छ। अहिले अब नयाँ सरकार आइसक्दा सडक विस्तारको काम पहिलेभन्दा तीव्र गतिमा त होला, तर पनि यस सडक खण्डको हालको अवस्था हेर्दा यस सडक सुधार हुन छिटोमा करिब करिब 1 देखि 1.5 वर्ष अझै लाग्नेछ। अब सडक पूर्ण पहाडी एरियामा भएको हुँदा कतिपय ठाउँमा सडक विस्तार गर्न धेरै नै च्यालेन्जिङ रहेको छ। ल हेर्नुहोस् है, अहिलेको काठमाडौँ जाने नेपालको एकमात्र यही होला, ल एकमात्र मेन प्रमुख राजमार्ग त यही नै हो। अब तराईका धेरै भनौँ न पूर्वदेखि पश्चिमदेखि लिएर पोखराका सर्वसाधारणले सबै यही सडक खण्ड हुँदै काठमाडौँ जाने हो र अहिलेसम्म यतिको समय बितिसक्दा पनि सडकको अवस्था यस्तो रहेको छ। ल हेर्नुहोस् है, अब तपाईहरुले पिच त कहीँ कतै मात्र देख्न पाउनुहुनेछ। लगभग लगभग अब सडक विस्तारको काम चलिरहेको हुँदाखेरि अब सडक खन्नेको, जोतेको, कहीँ कतै पिच गर्नलाई बेस बनिरहेको र त्यस्तै अब नयाँ पुलहरू निर्माण भइरहेको देख्न सक्नुहुन्छ। र अब सडकको अवस्था चाहिँ यस्तै हो। मुगलिनदेखि नौबिसेसम्म सडकको अवस्था सेम डिट्टो यस्तै छ। अब यो सडक खण्डमा यात्रा गर्न अब यति गाह्रो रहेको छ कि यो सडक खण्ड देखिरहँदा मलाई एउटा कुराको याद आयो के, जुन यो सडक तपाईहरुले देखिरहनु भएको छ नि, यो सडकमा यात्रा गर्नुभन्दा जेलमा बस्न अलि सजिलो हुन्छ क्या, त्यस्तो खालको छ यो सडक खण्ड अहिलेको अवस्था हेर्नुहोस्। अब पानी पर्यो भने चाहिँ यहाँनिर हिलै हिलो हुने डर, अब पानी पर्ने बित्तिकै हिलै हिलो हुन्छ, सडक एकदमै खत्तम भइजान्छ। पानी नपर्दा चाहिँ यहाँनिर धुलो धुवाले खत्तम पार्छ। हेर्नुहोस् है, अब जसो तसो गरेर तपाईहरुले चार पाङ्ग्रेमा यात्रा गर्नुहुन्छ भने त ठिकै छ, जसो तसो गरी तपाईहरुले यस सडक खण्डमा यात्रा गर्नुहुन्छ, तर दुई पाङ्ग्रेमा यात्रा गर्न यति गाह्रो छ कि धुलोले खर्लप्पै खाइहाल्छ होइन। त्यस्तै अब सडक हिलाम्य भयो भने त अब आफ्नो सवारी साधन चिप्लिने डर, एक्सिडेन्ट हुने डर, अब त्यस्तो खालको अवस्था छ यो सडक खण्डमा। ल हेर्नुहोस् है, यस्तो छ। खैर अब नयाँ सरकार आएको छ, अब नयाँ सरकारले केही गर्छ कि अब यस सडक खण्ड यो अब देशको राजधानी जाने एकमात्र सडक हो। अब यसको सडक विस्तारको प्रगति तीव्र गतिमा बढाउनु एकदमै जरुरी छ। यहाँनिरको काम छिटो छिटो गरिनु एकदमै जरुरी छ। अरू ठाउँको बाटो बन्न पनि जरुरी छ, तर देशको अवस्था हेरिरहँदा अब राजधानी जाने सडक हो, अब सबै काम राजधानीबाट नै हुन्छन्। सो त्यही कारणले गर्दाखेरि यो सडक बन्न चाहिँ एकदमै जरुरी छ। सो नयाँ सरकारले यी कुराहरूको ध्यान राखेर यो सडकलाई चाँडोभन्दा चाँडो राम्रो बनाइयोस्। अब अहिले हाल त अब सडक तपाईहरुले यस भिडियो मार्फत सडकको अवस्था देखिरहनु भएको होला, कति खत्तम छ। अबको एक वर्ष बितिसकेपछि चाहिँ यो सडक खण्डमा यात्रा गर्न धेरै नै सजिलो होस् भनेर म चाहन्छु। सो साथीहरू, तपाईहरुलाई के कस्तो लागिरहेको छ यो भिडियो। यो भिडियोको बारेमा प्रतिक्रिया दिन र यो सडक खण्डको बारेमा मलाई यस भिडियोको कमेन्ट सेक्सनमा प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो सडक खण्ड छिटो छिटो सुधार हुन के आवश्यक छ भनेर भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रियाहरू लेख्नुहोला। सो हामी चाहिँ आजको यस भिडियोमा फुर्के खोलादेखि गल्छीसम्मको सडक खण्डको अवस्था यस भिडियो मार्फत हेरिरहेका छौँ। यदि यो भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सनुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू, धेरै ठाउँको भिडियोहरू हालिरहेको हुन्छु। सो त्यही कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मेरो च्यानलमा तपाईँहरूले धेरै ठाउँहरूको रोड भ्लगहरू हेर्न पाइरहनुहुन्छ र यस्तै किसिमको रोडको अपडेटहरू पाइरहनुहुन्छ। सो हामी चाहिँ यस भिडियोमा निरन्तर गल्छीसम्मको सडक हेर्नेछौँ। सडकको अवस्था, सडकको प्रगति र कुन तरिकाले सडक विस्तारको काम हुँदैछ भनेर सँगै हेर्दै जानेछौँ। सो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्दै गर्नुहोला। धन्यवाद।